बागेश्वरी मन्दिरको विवादले उग्र रूप लिएपछि स्थानीय व्यापारी मर्कामा परेका छन्। मन्दिर परिसरलाई सफा र स्वच्छ बनाउने योजनाका साथ सुरु गरिएको निर्माण कार्य विवादका कारण ठप्प भएको छ। सरसफाई तथा सडक छेउमा सटर निर्माण गरिने कार्य विवादका कारण ठप्प हुँदा स्थानीय व्यापारी मर्कामा परेका छन्। लामो समयदेखि बागेश्वरी मन्दिर परिसरमा रहेका सटरमा व्यवसाय गरिरहेका व्यापारीहरू मन्दिरको विवादका कारण आफूहरू मर्कामा परेको बताउँछन्। सटर निर्माणका लागि धरौटी रकम समिति दिएको व्यवसायीहरूको भनाइ छ। मन्दिरको सडक छेउमा सटर निर्माणका लागि नेपालगञ्जका नागरिक, राजनीतिक दलका प्रतिनिधि, अधिकारकर्मी, जनप्रतिनिधि र व्यापारीहरूसँग सटर निर्माणका लागि पहल गरिदिन व्यापारीहरूले माग गरेका छन्। करिब 5-6 वर्षदेखि बागेश्वरी मन्दिरको सटर भाडामा लिई व्यवसाय गर्दै आएका थिए। सटरमा व्यवसाय गर्दै आएका नेपालगञ्जका 17 जनाद्वारा सहरी विकास मन्त्रालयलाई ज्ञापन पत्र बुझाएका छन्। सटर विवादले स्थानीय व्यवसायीलाई झनै समस्या ल्याएको स्थानीय आशिष श्रीवास्तवले बताउनुभयो।
उहाँले 25 लाख अब यो सटरदेखि वार्षिक 25 लाख भाडा हुन्छ। त्यो 25 लाख भाडाले मन्दिरको सौन्दर्यकरण अवश्य हुन्छ। यो कुरा किन उठाउँदैनन् तिमी समाजसेवीहरूले? खालि एकैतिर मात्र लैजान्छन् पेलेर। यहाँ केही नहुनु पर्यो, आऊ चढाऊ, के चढाउँछु, गाईलाई खुवाउनु परेछ, तिमीले गली गली मागिरहेको छौ, अनि त्यो पनि पुगिरहेको छैन। 400 गाई छन्, 20 गाईले मात्र पुगाइरहेछ। यहाँ 117 पसल छन्, 17 व्यापारी छन्, 17 कर्मचारी छन्, 17 दुनी 34 जना भइगए। अनि हरेक कर्मचारी घरमा 5 जना सदस्यहरू मानिलिनुहोस् तपाईँहरूले, त 170 जना भइगए। 170 जनाको भरण पोषण भइरहेछ, होइन? 170 जनाको भरण पोषण कम भइगयो, होइन? गाई बचाउने ठिक छ, मान्छे मारिदिने, तिनीहरूलाई यो पनि सोध्नु तपाईँहरूले। र यो समाजसेवीहरू जुन अहिले बजारमा उफ्रिएर आएछन्, 10 तले रुख हुनु पर्यो, 200 रुख हुनु पर्यो, बच्चाहरूलाई मारिदिने, फ्रस्ट्रेसन मान्छेले मारिदिने।
बागेश्वरी मन्दिर परिसरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै स्थानीय व्यवसायीहरूले मासिक 25 लाख भाडा मन्दिरको लागि आउने र सोही पैसाले मन्दिरको व्यवस्थापनमा काम लाग्ने कुरा स्थानीय व्यवसायी श्रीवास्तवले बताउनुभयो। नागरिकहरूले 4 जनाको हस्ताक्षरको बल मन्त्री इस्तियाक राईले गरिब जनतालाई अपहेलना गर्न खोजेको व्यवसायीहरूले आरोप लगाउँदै मन्त्रीहरूले आफूहरूले मन्त्री राईलाई सटर निर्माणका लागि पहल गरिदिन भन्दै पत्र पठाएको समेत उनीहरूले बताएका छन्। नेपालको संविधानको धारा 16(1) अन्तर्गत सम्मानपूर्वक बाँच्न पाउने हक तथा धारा 17(2) च मा उल्लेख भएको पेसा व्यवसाय रोजगारको हकबाट आफूहरू वञ्चित भएको तथा सहमति अनुसार भत्काइएका सटरहरूको यथाशीघ्र निर्माणको माग उनीहरूले गरेका छन्। बागेश्वरीमा लामो समयदेखि सटरमा आफ्नो व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीहरूले मंगलबार पत्रकार सम्मेलन गरेर आफ्नो दुःख पोखेका छन्।
हामी नेत्रबहादुर कार्कीको पालामा उहाँ मालपोतका अधिकारी थिए। उहाँको पालामा उहाँले मलाई दिनुभयो, भन्नुभयो कि लौ यो हाम्रो जीर्ण अवस्था गुप्ताजी सटर भएछ, यो पल्लाले ढोकालाई हटाएर सटर लगाउनु, यो म मर्मत गराउनु, म तिम्रो आवास विकासदेखि अहिले मसित प्रमाण नै राखेको छ सबै। त्यो कार्य गर्नु, म त्यो पैसा बिस्तारै बिस्तारै कटाइदिन्छु।
तपाईँले सटर बाबत कति दिनुहुन्थ्यो भाडा?
यहाँ पहिला हामी दिन्थे यसको 3000, फेरि गयो 3500 रुपियाँ, फेरि गयो 5000 रुपियाँ, फेरि अहिले 10,000 रुपियाँ गरेछ।
किराना पसल चलाएर पहिला 3000,
बागेश्वरी गुठी व्यवस्थापन समितिसँगको शर्त अनुसार आफूहरूले बैंक ऋण गरी धरौटी स्वरूप रकम समितिलाई दिइसकेको र 5 महिना हुँदासम्म पनि सटर तयार नहुँदा पसलमा रहेका सामानहरू बिग्रिँदै गइरहेको तथा बैंकको ऋण तिर्न नसकेको व्यवसायीहरूले बताएका छन्। मन्दिरले बनाउन लागेको सटर तत्काल बनाउनको लागि सरोकारवालाहरूसँग सहयोगको खाँचो आवश्यक रहेको स्थानीय व्यवसायी निर्मला वैश्य भन्नुहुन्छ।
सम्भावना भइसकेको थियो। मैले के गरेर कस्तो गरेर यहाँ यो आफ्नो बालबच्चाको गुजारा गरिरहेको छु, जीवन अर्पण गरिरहेको छु। आज मैले के गरेर 2 लाख रुपियाँ धरौटी तिरेछ, के गरेर कस्तो म भाडा तिरिरहेको थिएँ, धरौटी तिरिरहेको थिएँ, त्यो पनि मेरो आज खोसियो। अब म कहाँ जाउँ? हजुर, कहाँ कहाँबाट ऋण लिएर कसरी कसरी गरेर मैले 2 लाख एडभान्स तिरेँ। अहिले म कता गएर आफ्नो बालबच्चा पाल्नु, श्रीमानको औषधि गर्नु छ, के गर्नु छ, प्रत्येक महिना लखनऊ जानुपर्छ। अब त मेरो
आफूहरूको कुनै अर्को विकल्प नभएको हुँदा आफ्नो सन्तानको भविष्य नै अन्धकार हुने व्यवसायीहरूले बताएका छन्। व्यवसायीहरूले गुठी व्यवस्थापन समितिलाई तत्काल सटर निर्माण गरी सहमति अनुसार व्यवसाय सञ्चालनको लागि निवेदन पनि दिएका छन्। विगतमा बागेश्वरी मन्दिरको दक्षिण पश्चिमतर्फ मन्दिरको जग्गामा सडकतर्फ 16वटा सटरहरू व्यावसायिक रूपमा सञ्चालनमा रहेको थियो।
घनश्याम वैश्य, कपिल अधिकारी, मदन श्रीवास्तव, कृष्णकुमार गुप्ता, कमला चौधरी, सन्तोष श्रीवास्तव, मनिष श्रीवास्तव, रञ्जित दाहाल, नवीन चन्द, रामप्रसाद सापकोटा, सरस्वती थापा, केशव वर्मा, खगेन्द्र कार्की, गोवर्धन पुरवाल, कृष्ण प्रसाद गुप्ता, बनारसी वैश्य, सुमित लखेरले व्यवसाय गर्दै आएको उनीहरू बताउँछन्।
आएको छ त जानकारी?
हामीहरूले चिठी दिएका छौँ। हामीहरूलाई चाहिँ अब 5 महिनादेखि हामी बसिरहेछौँ, बेरोजगार भइरहेछौँ, जीविकोपार्जन गर्न गाह्रो भइरहेछ होइन। ब्याङ्कबाट लोनिङ लिएर आएछ, कसैले कसैले ब्याजमा पैसा ल्याएर र गुठीलाई व्यवस्थापन गर्न दिएछ। सब काम फाइनल भइसकेको छ, नक्सा पनि बनिसकेको छ, तपाईँको भुइँतलाको भनेर पुरा नक्सा पनि राखिसकेको छ।
नै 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 उहाँले के भन्नुहुन्छ? तपाईँहरूको गुनासो जो गर्नुभयो त?
तपाईँको हुन्छ, तर के गर्ने, यहाँ बाहिर बाहिर हल्लाहरू फिजाइरहेछन्। यहाँ कम्प्लेक्स तपाईँको यो उताको विषयलाई लिएर यहाँ राखे होइन। उताको मेन भनेको विवादको कुरा के छ भने न्यु रोडको कम्प्लेक्सलाई यहाँ लिएर गए, त्यसपछि यहाँ चाहिँ राजनीतिकरण सुरु भयो।
हामीलाई पहिला त्यहाँ विकास गर्नको लागि, ठुलो बाटो बनाउनको लागि भनेर हामीसँग सहमतिमा आउनुभयो। हामी पनि विकासको लागि विरोधमा छैनौँ, अनि विकास हुन्छ भने हामी खाली गर्छौँ भनेर उति बेलै नै उहाँहरूले हामीलाई भन्ने बित्तिकै हामी पनि कोठा खाली गऱ्यौँ। अनि गरिसकेपछि सहमति पनि भइसक्यो, हामीलाई तपाईँहरूलाई नै दिन्छौँ भनेर सहमति भइसकेपछि भइसक्यो।
हस्ताक्षर भएको?
मानव अधिकारवादी संस्था तराई मानव अधिकार रक्षक सञ्जाल थर्ड एलायन्सको नेपालगञ्ज कार्यालयलाई पत्र दिँदै आफूहरूको मानवाधिकारको रक्षा गरिदिन माग गरेका छन्। नगरले थालेको कार्य नै लागू गर्न उनीहरूले पत्रकार सम्मेलनमा माग गरेका छन्। नगरको योजना नै स्वागतयोग्य रहेको उनीहरूको माग छ। तसर्थ नगरको योजनालाई केन्द्रीय सरकार, स्थानीय सरकारले पनि त्यसैको आधारमा सहयोग गर्न व्यवसायीहरूको माग रहेको छ।